कोरिया.कम हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सहज खड्का। बेल्जियमको ए डिभिजन क्लबसँग व्यावसायिक रूपमा फुटबल खेल्नका लागि अनुबन्धित भएका नेपालका चर्चित फुटबलर विमल घर्ती मगर यतिखेर दक्षिण कोरियामा छन्। नेपालको अन्डर 16 राष्ट्रिय फुटबल टोलीको नेतृत्व गर्दै आगामी सेप्टेम्बर महिनामा थाइल्यान्डमा हुन गइरहेको एएफसी च्यालेन्ज कपको पूर्वाभ्यासका लागि यहाँ आएका विमल घर्ती मगरसँग कोरियामा लिएका तालिम तथा यहाँ खेलेका खेलका अनुभवका विषयमा केही कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ विमलजी यहाँलाई हाम्रो हेलो नेपाल कोरिया.कममा।
धन्यवाद दाइ।
कस्तो लाग्यो यहाँ कोरियामा खेल खेल्नुभयो, यहाँ ट्रेनिङ लिनुभयो यत्रो दिन, कस्तो अनुभव भयो?
अनुभव चाहिँ भनौँ न, यहाँको प्लेयरहरूबाट टिमबाट चाहिँ केही सिक्यौँ हामीले चाहिँ यसरी खेल्नु पर्दो रहेछ भनेर चाहिँ हाम्रो चाहिँ कमजोरीहरू चाहिँ यहाँबाट नै हामीले पाइयो। कसरी खेल्नु पर्दो रहेछ, हाम्रो एउटा यत्रो आफूभन्दा राम्रो टिमसँग कसरी खेल्नु पर्दो रहेछ भनेर चाहिँ हामीले चाहिँ यहाँ आएर धेरै भनौँ न धेरै कुराहरू चाहिँ सिक्यौँ।
जस्तो तपाईँ त ट्रेनिङको लागि बेल्जियम जानुभएको छ, नेदरल्यान्ड जानुभएको छ, युरोपका त्यो चर्चित होइन, त्यो फुटबलको लागि चर्चित देशहरू हुन् तिनीहरू, त्यो र कोरियामा तालिम लिँदा कस्तो फरक भयो, कस्तो फरक महसुस भयो?
हजुर। त्यो र कोरियामा भन्नु चाहिँ अब त्यहाँ चाहिँ मलाई चाहिँ डिफ्रेन्ट अब कोचले चाहिँ त्यहाँ मलाई तालिम दिइराख्नु भएको हो।
हजुर।
यहाँ चाहिँ भनौँ न आफ्नै कोचले दिँदा चाहिँ त्यति चाहिँ फरक चाहिँ लागेन। यहाँको प्लेयर र युरोप प्लेयर चाहिँ मैले चाहिँ प्रायः जस्तो एउटै देखेँ क्या, जस भनौँ न एउटै प्रायः खेल्ने, एउटै इन्डिभिजुअलहरू टिमवर्कहरू चाहिँ एउटै खेल्ने। युरोपको प्लेयर र यहाँको प्लेयरमा चाहिँ केही डिफ्रेन्ट जस्तो चाहिँ मलाई लागेन।
तपाईँ त बेल्जियमको ए डिभिजनसँग अनुबन्धित भएको छ व्यावसायिक फुटबलको लागि, त्यहाँबाट कति कति खेल खेलिसक्नु भयो अहिलेसम्म?
हजुर। म खेल चाहिँ खेलेको छैन, जस भनौँ न अस्ति म चाहिँ 2 महिनाको लागि ट्रेनिङमा गएको थिएँ।
हजुर।
त्यसमा चाहिँ म 3टा टुर्नामेन्ट खेलेँ। अनि 3टा टुर्नामेन्ट त्यहाँदेखि चाहिँ म अब त्यो टुर्नामेन्टहरू चाहिँ त्यहाँ ट्रेनिङहरू चाहिँ राम्रो गरेर मलाई चाहिँ त्यहाँ कन्ट्र्याक्ट दियो। अनि त्यहाँ कन्ट्र्याक्ट दिएपछि चाहिँ म बसेन, म भोलि फर्किन्छु नेपाल। नेपाल फर्किने बित्तिकै भोलिपल्ट चाहिँ म जान्छु बेल्जियम।
कति कति दिन्छ क्लबले, पारिश्रमिक कति भनेको छ, के छ?
त्यस्तो प्राइस चाहिँ केही मलाई चाहिँ केही थाहा भएको छैन। उहाँहरूले चाहिँ बल्ल त्यो हामीले चाहिँ उहाँबाट मिलाउँछ, त्यही भएर उहाँको चाहिँ त्यही कन्ट्र्याक्ट मात्र भनेर भनेको छ, प्राइस चाहिँ त्यस्तो केही भनेको छैन।
उहाँबाट चाहिँ अब खेल्न थाल्यो, व्यावसायिक रूपमा खेल्न थालिसकेपछि नेपालमा खेल्नुपर्दा कसरी समय मिलाउनुहुन्छ?
नेपालमा खेल्नुपर्दा भनौँ न उनीहरूको चाहिँ पहिल्यै हुन्छ, जस एउटा नेसनल टिमको गेम हुँदा हाम्रो अन्डर 17 टिमको चाहिँ गेम हुँदा त्यसमा चाहिँ म चाहिँ खेल्न जान पाउँछु भनेर पहिला चाहिँ त्यो एउटा पेपरै बनाएको हुन्छ, त्यसमा चाहिँ हुन्छ।
नेपालको लागि त नेपालको फुटबल प्रेमीहरूले चाहिँ तपाईँहरूको पुस्ताबाट धेरै ठुलो अपेक्षा गरेको छ। कस्तो फिल हुन्छ यो तपाईँहरूबाट यति ठुलो जिम्मेवारी छ कि देशको फुटबल क्षेत्रलाई चाहिँ धेरै अगाडि बढाउनु छ तपाईँहरूले, कस्तो महसुस हुन्छ?
महसुस चाहिँ अब भनौँ न हामीलाई चाहिँ यत्रो आशा गर्नुभएको छ, त्यसैमा चाहिँ हामी खुसी खुसी लाग्छ। कसै कसै कतै कतै त डर लाग्छ, हामीले कुनै यो आशा तोडिहाल्यौँ भने हाम्रो दर्शकहरूले अब यो फुटबल भनौँ न एउटा फुटबलै अब माहौल यत्रो बढिरहेको छ, हाम्रो आशा फुटबलै माहौल हराउला भन्ने डर लाग्छ। जस हाम्रो चाहिँ आशा भन्दा नि हामीलाई चाहिँ धेरै खुसी लाग्छ, जो दर्शकहरूले चाहिँ हामीलाई यत्रो आशा गर्नुभएको छ, त्यसमा चाहिँ हामी धेरै खुसी छौँ।
त्यसमा चाहिँ डराउनुभन्दा पनि तपाईँहरूले प्रेरणाको रूपमा अगाडि बढ्नुभयो होइन?
हामी हजुर प्रेरणाको रूपमा।
जस्तो तपाईँले सुरुमा बुटोलको फुटबल एकाडेमीबाट फुटबल खेल्न सुरु गर्नुभयो, त्यो तपाईँ नवलपरासीमा जन्मिनु भएको मान्छे होइन, त्यहाँ नवलपरासीबाट बुटोलको एकाडेमीसम्म चाहिँ कसरी पुग्नुभयो?
भनौँ न त्यहाँ चाहिँ अब म चाहिँ त्यहाँ एकाडेमी खोलेको 1 वर्षपछि चाहिँ म त्यहाँ गएको, जस एउटा प्लेयर चाहिँ पुगेको थिएन। त्यसमा चाहिँ अब हाम्रो चाहिँ उहाँ बुटोलको गोर्खाबाइज एउटा क्लब छ, त्यहाँको क्लबको दाइहरूले चाहिँ मलाई त्यहाँ गएर हालिदिनु भयो, जस हालिदिनु भयो। अनि म चाहिँ त्यहाँ सिलेक्सन जस्तै भयो, त्यो म एक्लै भयो भने सिलेक्सन जस्तै भयो। जस एक हप्ता जति चाहिँ म त्यहाँ ट्रेनिङ लिइराखेँ र त्यहाँको सिलेक्सन जस्तै त्यहीँ बसिराखेँ। त्यो एक हप्तामा मलाई चाहिँ त्यहाँको कोचहरूले चाहिँ मन पराउनु भयो। त्यसपछि म बुटोलमा नि त्यो एकाडेमीमा छिर्न सफल भएँ।
त्यहाँबाट तपाईँको खेल हेरेर त्यहाँ राखियो, एकजना कमी थियो, तपाईँको खेल हेरेर पनि राखियो।
हजुर हजुर हजुर।
त्यो बुटोलमा खेल्न थालेपछि कति समयपछि तपाईँ राष्ट्रिय टिममा चाहिँ खेल्न थाल्नुभयो?
राष्ट्रिय टिममा चाहिँ त्यहाँ खेलेपछि म चाहिँ 4 वर्षपछि चाहिँ राष्ट्रिय टिममा, त्यहाँ 2 वर्ष ट्रेनिङ लिएँ काठमाडौँ बुटोलमा चाहिँ त्यहाँ अन्डर 12को थियो चाहिँ।
कति वर्षको हुनुहुन्थ्यो बुटोल फुटबल एकाडेमीमा? अन्डर 12बाट सुरु गर्नुभयो, त्यसको 4 वर्षपछि नेसनल टिममा पर्नुभयो।
हजुर हजुर, अन्डर 12। हजुर, नेसनल टिम।
राष्ट्रिय टोलीबाट खेल्दाखेरि कस्तो अनुभव भयो?
अनुभव चाहिँ भनौँ न अब धेरै सुरुमा खेल्दा चाहिँ आफूलाई डर लाग्ने जस्तो होइन, त्यत्रो क्राउडमा चाहिँ कहिल्यै खेलेको थिइनँ म चाहिँ। सुरुमा खेल्दा चाहिँ डरै लाग्यो। पछि चाहिँ अब भनौँ न एउटा दर्शकहरूले त्यत्रो हौसला दिएर बसिराख्नु भएको थियो त्यहाँ। त्यसपछि चाहिँ अब आफूलाई एउटा जोस आयो, जोस जागर हुन्छ नि छुट्टै, अब दर्शकहरूले त्यत्रो हौसला दिँदा त आफ्नै होम ग्राउन्डहरूले त्यसरी पछि चाहिँ मलाई त्यस्तो के भनौँ न त्यो अप्ठ्यारो भयो।
अप्ठ्यारो भयो। त्यो पाकिस्तानसँगको नेपाल र पाकिस्तान विरुद्धको जुन खेल भइरहेको थियो त्यसमा तपाईँले गोल गर्नुभयो, त्यो गोलबाट तपाईँ एकाएक चर्चित हुनुभयो नि, त्यतिखेर चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
हजुर हजुर। त्यतिखेर चाहिँ भनौँ न एउटा अब त्यो गोलले चाहिँ गर्दा अब आफ्नो देश भनौँ न आफ्नो टिम चाहिँ सेमिफाइनलमा पुग्न सफल भयो र त्यसले चाहिँ मलाई चाहिँ धेरै खुसी लाग्यो। त्यसबाट चाहिँ मैले चाहिँ अझै केही गर्छु, मैले पनि केही गर्न सक्दो रहेछु भन्ने चाहिँ आफूलाई चाहिँ आँट आयो।
आँट आयो।
हजुर।
त्यसपछि त्यो नेसनल टुर टिमबाट खेलेको कति दोस्रो खेल थियो तपाईँको? पहिलो खेल थियो?
त्यो चाहिँ मेरो पहिलो खेल थियो।
पहिलो खेलमा तपाईँले गोल गर्नुभयो।
हजुर।
त्यसपछि रातारात सेलिब्रिटी जस्तो भएपछि अबका दिनहरूमा, आगामी दिनहरूमा चाहिँ तपाईँलाई कसरी अगाडि बढ्ने विचार छ यहाँको?
अब चाहिँ भनौँ न अगाडि दिनहरूमा चाहिँ अब मैले चाहिँ जस नेपालमा होइन कि बेल्जियममा ट्रेनिङ लिएको छु। त्यो बेल्जियममा चाहिँ त्यहाँ मैले त्यहाँको कोचहरूसँग ट्रेनिङ लिएको, केही आफूले अब फाइदा भनौँ न त्यहाँको प्लेयरहरूबाट केही सिकेर चाहिँ मैले नेपालमा गएर आफ्नो देशको जुन गेम हुन्छ नेसनल टिम, अब भनौँ न हाम्रै अन्डर 17 वर्ल्ड कप क्वालिफाई आउनुहुँदैछ, त्यसमा नि हामीले चाहिँ अब के हाम्रो दर्शकहरूले आशा गरिराख्नु भएको छ, त्यसमा चाहिँ हामीले चाहिँ त्यो वर्ल्ड कप पुगेर चाहिँ एउटा दर्शकहरूको आशा चाहिँ हामीले पुरा गर्छौँ जस्तो लाग्छ।
एकदम त्यस्तो आशा पुरा गर्नलाई चाहिँ तपाईँहरू यसको तयारीमा हुनुहुन्छ, मिहिनेत गरिरहनु भएको छ।
हजुर, पुरा गर्नलाई हामीले चाहिँ तयारी चाहिँ गरिरहेको छौँ। हजुर।
फेसबुक कतिको चलाउनुहुन्छ?
फेसबुक चाहिँ म ठिकै चलाउँछु, त्यति टाइम मिल्दैन, ठिकै छ।
त्यो पाकिस्तानसँग गोल हान्दाखेरि, गोल हानेपछि तपाईँले फेसबुक खोल्दाखेरि फ्रेन्ड लिस्ट टन्नै आएको थियो अरे नि होइन?
हजुर हजुर।
अहिले कति कति छन् फ्रेन्ड्सहरू, फ्रेन्ड रिक्वेस्टहरू अहिले कतिको आउँछ?
फ्रेन्ड्सहरू चाहिँ आइरहेको छ जे होस्।
अनि तपाईँलाई फलो गर्ने फिमेल फ्यानहरू कतिको छन् फेसबुक?
फलो गर्ने थुप्रै।
थुप्रै छन्।
हजुर।
अहिलेसम्म कुनै विशेष छ कि छैन?
त्यस्तो विशेष छैन।
छैन, किन?
अब आफूले चाहिँ एउटा फुटबल प्लेयर भएपछि फुटबल क्यारियरतिर जानु पऱ्यो, त्यहाँ आफ्नो क्यारियर बनाएर चाहिँ होला।
यहाँ क्यारियर बनाउने सोचमा हुनुहुन्छ।
हजुर।
यहाँलाई अगाडि एफसी च्यालेन्ज कप हुन गइरहेको छ, त्यसको लागि शुभकामना।
हस्, thank you दाइ।
नेपालले चिलीमा हुने वर्ल्ड कपमा सहभागी हुन तपाईँहरू सफल हुनुहोस्।
हजुर, thank you.
यो एफसीमा चाहिँ कतिको आशा गर्नुभएको छ? एफसीमा कतिसम्म अगाडि बढ्ने यहाँहरूको
एफसीमा चाहिँ हामीले चाहिँ अब भनौँ न हजुर 15वटा टिम छ, हामीले चाहिँ जे होस् कोसिस गरिरहेको छौँ, हामीले तयारी गरिरहेको छौँ, यो फ्रेन्डली म्याच पनि खेलिरहेको छौँ।
15वटा टिम छ होइन,
यो फ्रेन्डली म्याचको नतिजाले चाहिँ बताउँछ कि अब हामीले चाहिँ राम्रो भइरहेको छ अहिलेसम्म फ्रेन्डली म्याच खेल्दा चाहिँ, त्यसै हामीले चाहिँ धेरै अगाडि पुग्छौँ जस्तो लाग्छ मेरो टिम चाहिँ।
आशावादी हुनुहुन्छ।
आशा गर्छु।
यहाँहरूले नेपाली फुटबल प्रेमीहरूको आशालाई जीवित राख्नुहोस्।
हजुर।
अहिले तपाईँलाई थाहा छ नेपालको फिफा ऱ्याङ्किङमा कति नम्बरमा छ भनेर?
त्यस्तो 165 छ।
अहिले 165 नम्बरमा छ नेपालको फिफा ऱ्याङ्किङमा।
हजुर।
नेपालको पोजिसन धेरै माथि उकास्न यहाँहरूको टिमले, यहाँहरूको पिँढीले सफल होस्। यहाँलाई धेरै धेरै शुभकामना।
हस्, thank you दाइ।
यहाँले हेलो नेपाल कोरिया डट कममा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
Under 16का क्याप्टेन विमल घरती मगरसँग यो कुराकानीसँगै अब हामीसँग फेरि अन्डर 16 राष्ट्रिय टोलीका कोच प्रशिक्षक बालगोपाल महर्जन अहिले हामीसँग हुनुहुन्छ। उहाँसँग पनि केही छोटो कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो हेलो नेपाल कोरिया डट कममा।
धन्यवाद।
कोरियामा चाहिँ यहाँले ट्रेनिङ लिनुभयो, खेलाडीहरूको ट्रेनिङ दिनुभयो यो 16 अन्डर 16 राष्ट्रिय टोलीको, कस्तो पाउनुभयो यहाँ ट्रेनिङमा, कोरियामा ट्रेनिङ दिँदाखेरि?
सर्वप्रथम त अब धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई होइन। सर्वप्रथम अब हामी मेरो जुन लक्ष्य आफ्टर जुन यो एएफसी अन्डर 16 क्वालिफिकेसन राउन्ड छनौट भइसकेपछि हाम्रो दोस्रो चरणको जुन खेल छ नि, फाइनल चरणको खेलहरू थाइल्यान्डमा हुँदैछ, त्यसको लागि तयारीको स्वरूप हाम्रो जुन प्रतिद्वन्द्वीहरू जस्तै अब अहिलेको जुन हाम्रो प्रतिद्वन्द्वी भनेको डिपिआर कोरिया अनि उज्बेकिस्तान र कुवेत, तिनीहरूसँग खेल्नुपर्ने भएकोले हामी त्यो सबै त्यति टिमसँग हामी खेल्यौँ भन्ने हिसाबको मेरो जुन टार्गेट थियो त्यो अनुसारले हाम्रो एन्फाले पनि त्यही अनुसार साउथ कोरिया, यहाँको दक्षिण कोरियालाई जुन उहाँले आग्रह गर्नुभयो र टिम तयारीको लागि, त्यसैले हामी यहाँ आएको थियौँ। त्यो अनुसार जुन सोचेको अनुसार आएको थियौँ त्यो अनुसारले सबै चिजहरू सक्सेस भएको छ, राम्रो भएको छ, केटाहरू पनि कन्फिडेन्स लेभल बिल्डअप भएको छ, मोटिभेसन भएको छ। त्यसले गर्दाखेरि जुन सोचे अनुसारको त्यो राम्रो भइरहेछ।
भइरहेको छ। जस्तो दक्षिण कोरियासँग हिजो गेममा नेपालको राष्ट्रिय टोलीले U16 टोलीले बराबरी खेल्यो।
हजुर
अबको 5-6 वर्षपछि दक्षिण कोरियाको यही टोलीहरू वर्ल्ड कप खेल्नेछन्, हाम्रो टोलीहरू कहाँ हुनेछन् भनेर तपाईँले के सोच्नु भएको छ यसमा?
हजुर, अवश्य पनि यसको लागि अब लङ टर्म प्रोग्राम प्लान गर्नुपर्छ। नेपालको त्यो समयसम्म अब हामीले एसियामै यहाँ चुकेको छौँ हिजो होइन। अब दक्षिण कोरियाको अब एसियाको सबै टिम जापानहरू उनीहरूको चाहिँ अब लङ टर्म प्रोग्राम हुन्छ, चाहे 12 वर्षदेखि उनीहरूको 6 वर्ष 8 वर्षदेखि सेलेक्सन गर्दै उनीहरूको पछि जाने भने हाम्रो पनि अवश्य पनि हामी त्यसको लागि तयार त अवश्य नै गर्छौँ। उनीहरूको पछि गएर नेसनल टिम तयारको लागि नै हामी आउने हो होइन।
ठुलो अब जसको लागि अब नेसनल टिममै अब अहिले पनि मसँग दुईजना प्लेयर नेसनल टिममा भइसकेका छन् र साथै अरू पनि धेरै थुप्रो प्लेयरहरू त्यसमा आबद्ध हुन्छ। र अब विश्वकपको त्यतातिर नसोचिकन हामी चाहिँ एउटा साउथ एसियन कसरी च्याम्पियन बन्छ त्यतातिर चाहिँ हामी ध्यान दिनुपर्छ।
जस्तो एएफसी च्याम्पियनसिपमा चाहिँ टप 4 भनेको अन्तिम 4मा पऱ्यो भने यहाँ चिलीमा हुने वर्ल्ड कप खेल्न पाउनेछ नेपाल।
हजुर,
त्यो सम्भावना कतिको यहाँ यो टिमबाट कतिको आशा राख्नुभएको छ यहाँले?
होइन, आशा त अब हामीले प्रथम चरणको जुन हामी छनौट चरणमा खेल्दाखेरि पनि नि हामीले पनि इराक र बहरान जस्तो सशक्त टिमहरूसँग पनि हामीले पराजित गर्न सक्नुभयो र ड्र गऱ्यौँ। तुर्कमेनिस्तानलाई 4-4 गोलले जितेर हामी ग्रुप फर्स्ट भएर क्वालिफाई हुन सफल भयौँ भने अबको जुन फाइनल राउन्ड पनि त्यही क्याटेगोरीको टिमहरू छ, 19-20 हो, तर हामीले त्यही इस्युमा गेम खेल्यौँ। अब अहिलेको जुन प्रिपेरेसनहरू, फ्रेन्डली म्याचेसहरू, अनि यहाँबाट गएर हामी कतारमा खेल्न गइरहेछौँ, त्यसपछि बेल्जियममा जानेछौँ। त्यो सबै यहाँ कुराहरूले जुन ट्रेनिङ भएर यो जुन तयारीले जुन हाम्रो जुन भएको छ त्यो अनुसार चाहिँ नसक्ला भन्ने छैन। हामी पनि एउटा टार्गेट चाहिँ हामी सेमिफाइनलसम्म पुग्ने हो र आगामी यो जुन 15मा हुने अन्डर 17 वर्ल्ड कपको लागि क्वालिफाई हुने चाहिँ हाम्रो लक्ष्य चाहिँ हो, होइन। अब त्यसलाई भन्नैमा सजिलो चाहिँ छैन, एकदम गाह्रो छ। यसबाट 16वटा राष्ट्रभन्दा 4वटा राष्ट्र मात्रै हामी क्वालिफाई हुने भएकोले त्यसमा चाहिँ विशेष गरिकन अलिकति अब हाम्रो ग्रुपमा पनि अलिक जुन अपोनेन्टहरू पनि टफ टिम छ, जस्तै उज्बेकिस्तान डिफेन्डिङ च्याम्पियन भयो, त्यसपछि अर्को यो डिपिआर कोरिया भनौँ है, सशक्त प्लेयरहरू, त्यो सबै टिम सशक्त, त्यसको लागि हामी चाहिँ कसरी हुन्छ क्वालिफाई गर्नुको लागि हाम्रो सबै चिज त्यो ट्रेनिङको एटमोस्फियर, ट्रेनिङको वातावरणले फ्रेन्डली म्याचेस खेल्दाखेरि क्वालिफाई हुन्छ, हामी कोसिस गर्छौँ।
उत्तर कोरिया त्यो भइरहेको छ। त्यो अनुसार बजेट कतिको पाउनुभएको छ यहाँले? त्यो अनुसार बजेट एन्फाले सरकारले दिनुपर्छ,
अहिले स्पेसली यो टिमलाई चाहिँ अब बजेट भन्दा पनि जे होस् राम्रो तयारीको लागि हामीले तयारी चाहिँ भइरहेछ। एन्फाबाट चाहिँ हामीले जो फेसिलिटी दिइरहेछ अहिले त्यो तयारीको लागि, यता आउनलाई सबै चिजहरू सहयोग भइरहेछ, कतार जाने छ।
पर्याप्त छ। तपाईँ नेसनल टिमबाट फुटबल खेल्दा र अहिले फुटबल खेल्दाको अवस्था बिच कतिको फरक पाउनुभएको छ?
धेरै नै फरक भएको छ। पहिलाको दिनमा त्यस्तो थिएन। अब प्रोफेसनलिजम, अहिलेको जस्तो ट्रेनिङ मेथडहरू, ट्रेनिङहरू सिस्टमेटिक ट्रेनिङ गराउने होइन। अब मैले आज ट्रेनिङको जुन कोर्स पनि गरेको छु एएफसीमा आबद्ध भएर होइन, म कुआलालम्पुरमा विभिन्न देशहरूमा पनि मैले फिफाबाट एएफसीको त्यो अनुसार मैले कोचिङ कोर्सहरू गरेको छु, त्यो अनुसार मैले एप्लाई गरेर केही सिकेको चिजहरू चाहिँ एकदमै अहिले फुल राम्रो भएको जस्तो मलाई लाग्छ।
जस्तो अहिले नेपाल फिफा ऱ्याङ्किङमा 165औँ स्थानमा छ नि होइन, यो टिमबाट चाहिँ यो फिफा ऱ्याङ्किङ सुध्रिने आशा कतिको गर्न सक्छौँ हामी नेपाल फुटबल प्रेमीहरूले?
हजुर, त्यो ऱ्याङ्किङमा अब तलमाथि हुन्छ, त्यसमा फ्रेन्डली म्याचेसहरू पनि हुन्छ, कुनै कुनै टुर्नामेन्टहरूमा पनि भर पर्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति तलमाथि पर्ने हो। त्यसमा खासै ऱ्याङ्किङमा चाहिँ अब जस फ्रेन्डली म्याचेसहरू राम्रो, जस भविष्यमा यो टिम कन्टिन्यू भयो भने चाहिँ राम्रो हुन्छ भविष्यमा।
भविष्यमा यो टिमबाट चाहिँ नेसनल टिम त्यही भन्नुहुन्छ। हजुर, हेलो नेपाल कोरिया.कममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
हेलो नेपाल कोरिया.कम हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सहज खड्का। बेल्जियमको ए डिभिजन क्लबसँग व्यावसायिक रूपमा फुटबल खेल्नका लागि अनुबन्धित भएका नेपालका चर्चित फुटबलर विमल घर्ती मगर यतिखेर दक्षिण कोरियामा छन्। नेपालको अन्डर 16 राष्ट्रिय फुटबल टोलीको नेतृत्व गर्दै आगामी सेप्टेम्बर महिनामा थाइल्यान्डमा हुन गइरहेको एएफसी च्यालेन्ज कपको पूर्वाभ्यासका लागि यहाँ आएका विमल घर्ती मगरसँग कोरियामा लिएका तालिम तथा यहाँ खेलेका खेलका अनुभवका विषयमा केही कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ विमलजी यहाँलाई हाम्रो हेलो नेपाल कोरिया.कममा।
धन्यवाद भाइ।
कस्तो लाग्यो यहाँ कोरियामा खेल खेल्नुभयो, यहाँ ट्रेनिङ लिनुभयो यत्रो दिन, कस्तो अनुभव भयो?
अनुभव चाहिँ भनौँ न यहाँको प्लेयरहरूबाट टिमबाट चाहिँ केही सिक्यौँ हामीले चाहिँ यसरी खेल्नु पर्दो रहेछ भनेर चाहिँ हाम्रो चाहिँ कमजोरीहरू चाहिँ यहाँबाट नै हामीले पाइयो, कसरी खेल्नु पर्दो रहेछ, हाम्रो यो यत्रो आफूभन्दा राम्रो टिमसँग कसरी खेल्नु पर्दो रहेछ भनेर चाहिँ हामीले चाहिँ यहाँ आएर धेरै भनौँ न धेरै कुराहरू चाहिँ सिक्यौँ।
जस्तो तपाईँ त ट्रेनिङको लागि बेल्जियम जानुभएको छ, नेदरल्यान्ड जानुभएको छ, युरोपका त्यो चर्चित होइन, त्यो फुटबलको लागि चर्चित देशहरू हुन् तिनीहरू, त्यो र कोरियामा तालिम लिँदा कस्तो फरक भयो, कस्तो फरक महसुस भयो?
हजुर। त्यो र कोरियामा भन्नु चाहिँ अब त्यहाँ चाहिँ मलाई चाहिँ डिफ्रेन्ट अब कोचले चाहिँ त्यहाँ मलाई तालिम दिइराख्नु भएको थियो।
हजुर,
यहाँ चाहिँ भनौँ न आफ्नै कोचले दिँदा चाहिँ त्यति चाहिँ फरक चाहिँ लागेन। यहाँको प्लेयर र युरोप प्लेयर चाहिँ मैले चाहिँ प्रायः जस्तो एउटै देखेँ क्या, जस भनौँ न एउटै प्रायः खेल्ने, एउटै इन्डिभिजुअलहरू टिमवर्कहरू चाहिँ एउटै खेल्ने। युरोपको प्लेयर र यहाँको प्लेयरमा चाहिँ केही डिफ्रेन्स जस्तो चाहिँ मलाई लाग्यो।
तपाईँ त बेल्जियमको ए डिभिजनसँग अनुबन्धित भइसक्नु भएको छ व्यावसायिक फुटबलको लागि।
हजुर।
त्यहाँबाट कति कति खेल खेलिसक्नु भयो अहिलेसम्म?
म खेल चाहिँ खेलेको छैन, जस भनौँ न अस्ति म चाहिँ 2 महिनाको लागि ट्रेनिङमा गएको थिएँ।
हजुर,
त्यसमा चाहिँ मैले 3वटा टुर्नामेन्ट खेलेँ। अनि 3वटा टुर्नामेन्ट त्यहाँदेखि चाहिँ म अब त्यो टुर्नामेन्टहरू चाहिँ त्यहाँ ट्रेनिङहरू चाहिँ राम्रो गरेर मलाई चाहिँ त्यहाँ कन्ट्र्याक्ट दियो। अनि त्यहाँ कन्ट्र्याक्ट दिएपछि चाहिँ म बसेन, म भोलि फर्किन्छु नेपाल। नेपाल फर्किने बित्तिकै भोलिपल्ट चाहिँ म जान्छु बेल्जियम।
कति
केटाहरू पनि कन्फिडेन्स लेभल बिल्डअप भएको छ, मोटिभेसन भएको छ, त्यसले गर्दाखेरि त्यो सोचेअनुसारको त्यो राम्रो भइरहेछ।
भइरहेको छ। जस्तो दक्षिण कोरियासँग हिजो गेममा नेपालको राष्ट्रिय टोलीले U16 टोलीले बराबरी खेले।
हजुर
अबको 5-6 वर्षपछि दक्षिण कोरियाको यही टोलीहरू वर्ल्ड कप खेल्नेछन्, हाम्रो टोलीहरू कहाँ हुनेछन् भनेर तपाईँले के सोच्नु भएको छ यसमा?
हजुर, अवश्य पनि यसको लागि अब लङ टर्म प्रोग्राम प्लानिङहरू गर्नुपर्छ। नेपालको त्यो समयसम्म अब हामीले यसैमै हामी चुकेको छौँ होइन। अब दक्षिण कोरियाको अब एसियाको सशक्त टिम जापानहरू उनीहरूको चाहिँ अब लङ टर्म प्रोग्राम हुन्छ, चाहे 12 वर्षदेखि उनीहरूको 6 वर्ष 8 वर्षदेखि सेलेक्सन गर्थे, उनीहरूको पछि जाने भने हाम्रो पनि अवश्य पनि हामी त्यसको लागि तयार त अवश्य नै गर्छौँ। उनीहरूको पछि गएर नेसनल टिम तयारीको लागि नै हामी आउने हो होइन। ठुलो अब त्यसको लागि अब नेसनल टिममै अब अहिले पनि मसँग 2जना प्लेयर नेसनल टिममा भइसकेको छन् र साथै अरू पनि धेरै थुप्रो प्लेयरहरू त्यसमा आबद्ध हुन्छ। र अब विश्वकपको त्यतातिर नसोचिकन हामी चाहिँ एउटा साउथ एसियन कसरी च्याम्पियन बन्छ त्यतातिर चाहिँ हामी ध्यान दिनुपर्छ।
जस्तो एएफसी च्याम्पियनसिपमा चाहिँ टप 4 भनेको अन्तिम 4मा पऱ्यो भने यहाँ चिलीमा हुने वर्ल्ड कप खेल्न पाउनेछ नेपाल।
हजुर,
त्यो सम्भावना कतिको, यहाँ यो टिमबाट कतिको आशा राख्नुभएको छ यहाँ?
होइन, आशा त अब हामीले प्रथम चरणको जुन हामी छनौट चरणमा खेल्दाखेरि पनि नि हामीले पनि इराक र बहरान जस्तो सशक्त टिमहरूसँग पनि हामीले पराजित गर्न सक्नुभयो र ड्र गऱ्यौँ। तुर्कमेनिस्तानले 4-4 गोलले जितेर हामी ग्रुप फर्स्ट भएर क्वालिफाई हुन सफल भयौँ भने अबको जुन फाइनल राउन्ड पनि त्यही क्याटेगोरीको टिमहरू छ, 19-20 हो। तर हामीले त्यही इस्युमा गेम खेल्यौँ। अब अहिलेको जुन प्रिपेरेसनहरू, फ्रेन्डली म्याचेसहरू, अनि यहाँबाट गएर हामी कतारमा खेल्न गइरहेछौँ, त्यसपछि बेल्जियममा जानेछौँ। त्यो सबै यहाँ कुराहरूले जुन ट्रेनिङ भएर यो जुन तयारीले जुन हाम्रो जुन भएको छ त्यो अनुसार चाहिँ नसक्ला भन्ने छैन। हामी पनि एउटा टार्गेट चाहिँ हामी सेमिफाइनलसम्म पुग्ने हो र आगामी यो जुन 15मा हुने अन्डर 17 वर्ल्ड कपको लागि क्वालिफाई हुने चाहिँ हाम्रो लक्ष्य चाहिँ हो होइन। अब त्यसलाई भन्नैमा सजिलो चाहिँ छैन, एकदम गाह्रो छ। यसबाट 16वटा राष्ट्रभन्दा 4वटा राष्ट्र मात्रै हामी क्वालिफाई हुने भएकोले त्यसमा चाहिँ विशेष गरिकन अलिकति अब हाम्रो ग्रुपमा पनि अलिक जुन अपोनेन्टहरू पनि टफ टिम छ, जस्तो उज्बेकिस्तान डिफेन्डिङ च्याम्पियन भयो, त्यसपछि अर्को यो डिपिआर कोरिया भनौँ है, सशक्त प्लेयरहरू, त्यो सबै टिम सशक्त, त्यसको लागि हामी चाहिँ कसरी हुन्छ क्वालिफाई गर्नको लागि हाम्रो।
उत्तर कोरिया
अहिले थुप्रै हजुर,
थुप्रै छ। अहिलेसम्म कुनै विशेष छ कि छैन?
त्यस्तो विशेष छैन।
छैन, किन?
अब आफूले चाहिँ एउटा फुटबल प्लेयर भएपछि फुटबल क्यारियरतिर जानु पऱ्यो, त्यहाँ आफ्नो क्यारियर बनाएर चाहिँ होला।
यहाँ क्यारियर बनाउने सोचमा हुनुहुन्छ।
हजुर,
यहाँलाई अगाडि एएफसी च्यालेन्ज कप हुन गइरहेको छ, त्यसको लागि शुभकामना।
हस्, thank you दाइ।
नेपालले चिलीमा हुने वर्ल्ड कपमा सहभागी हुन तपाईँहरू सफल हुनुहोस्।
हजुर, thank you.
यो एएफसीमा चाहिँ कतिको आशा गर्नुभएको छ? एएफसीमा कतिसम्म अगाडि बढ्ने यहाँको
एफसीमा चाहिँ हामीले चाहिँ अब भनौँ न हामीले त्यो 15वटा टिम छ, हामीले चाहिँ जे होस् कोसिस गरिरहेको छौँ, हामीले तयारी गरिरहेको छौँ, यो फ्रेन्डली म्याच पनि खेलिरहेको छौँ।
15वटा टिम छ होइन,
यो फ्रेन्डली म्याचको नतिजाले चाहिँ बताउँछ कि अब हामीले चाहिँ राम्रो भइरहेको छ अहिलेसम्म फ्रेन्डली म्याच खेल्दा चाहिँ, त्यसै हामीले चाहिँ धेरै अगाडि पुग्छौँ जस्तो लाग्छ मेरो टिम चाहिँ।
आशावादी हुनुहुन्छ।
आशा गर्छु।
यहाँहरूले नेपाली फुटबल प्रेमीहरूको आशालाई जीवित राख्नुहोस्।
हजुर,
अहिले तपाईँलाई थाहा छ नेपालको फिफा ऱ्याङ्किङमा कति नम्बरमा छ भनेर?
त्यस्तो 162 छ।
अहिले 165 नम्बरमा छ नेपालको फिफा ऱ्याङ्किङमा।
हजुर,
नेपालको पोजिसन धेरै माथि उकास्न यहाँहरूको टिमले, यहाँहरूको पिँढीले सफल होस्। यहाँलाई धेरै धेरै शुभकामना।
हस्, thank you दाइ।
यहाँले हेलो नेपाल कोरिया डट कममा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
Under 16का क्याप्टेन विमल घरती मगरसँग यो कुराकानी सँगै अब हामीसँग फेरि अन्डर 16 राष्ट्रिय टोलीका कोच प्रशिक्षक बालगोपाल महर्जन अहिले हामीसँग हुनुहुन्छ। उहाँसँग पनि केही छोटो कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो हेलो नेपाल कोरिया डट कममा।
धन्यवाद।
कोरियामा चाहिँ यहाँले ट्रेनिङ लिनुभयो, खेलाडीहरूको ट्रेनिङ दिनुभयो U16 under 16 राष्ट्रिय टोलीको, कस्तो पाउनुभयो यहाँ ट्रेनिङमा, कोरियामा ट्रेनिङ दिँदाखेरि?
सर्वप्रथम त अब धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई होइन। सर्वप्रथम अब हामी मेरो जुन लक्ष्य आफ्टर जुन यो एएफसी अन्डर 16 क्वालिफिकेसन राउन्ड छनौट भइसकेपछि हाम्रो दोस्रो चरणको जुन खेल छ नि, फाइनल चरणको खेलहरू थाइल्यान्डमा हुँदैछ, त्यसको लागि तयारीको स्वरूप हाम्रो जुन प्रतिद्वन्द्वीहरू, जस्तै अब अहिलेको जुन हाम्रो प्रतिद्वन्द्वी भनेको DPR Korea अनि उज्बेकिस्तान र कुवेत, तिनीहरूसँग खेल्नुपर्ने भएकोले हामी त्यो सबै त्यति टिमसँग हामी खेल्नु भन्ने हिसाबको मेरो जुन टार्गेट थियो त्यो अनुसारले हाम्रो एन्फाले पनि त्यही अनुसारको साउथ कोरिया, यहाँको दक्षिण कोरियालाई चाहिँ उहाँले आग्रह गर्नुभयो र टिम तयारीको लागि त्यसैले हामी यहाँ आएको थियौँ। त्यो अनुसार जुन सोचेको अनुसार आएको थियौँ त्यो अनुसारले सबै चिजहरू सक्सेस भएको छ, राम्रो भएको छ।
कति दिन्छ क्लबले पारिश्रमिक कति भनेको छ, के छ?
त्यस्तो प्राइस चाहिँ केही मलाई चाहिँ केही थाहा भएको छैन। उहाँको यसो बोल्न त्यो हामीले चाहिँ उहाँबाट मिलाउँछ, त्यही भएर उहाँको चाहिँ त्यही कन्ट्र्याक्ट मात्र भनेर भनेको छ, प्राइस चाहिँ त्यस्तो केही भनेको छैन।
उहाँबाट चाहिँ अब खेल्न थाल्यो, व्यावसायिक रूपमा खेल्न थालिसकेपछि नेपालमा खेल्नुपर्दा कसरी समय मिलाउनुहुन्छ?
नेपालमा खेल्नुपर्दा भनौँ न यिनीहरूको चाहिँ पहिल्यै हुन्छ, जस एउटा नेसनल टिमको गेम हुँदा, हाम्रो अन्डर 17 टिमको चाहिँ गेम हुँदा त्यसमा चाहिँ म चाहिँ खेल्न जान पाउँछु भनेर पहिला चाहिँ त्यो एउटा पेपरै बनाएको हुन्छ, त्यसमा चाहिँ हुन्छ।
नेपालको लागि त नेपालको फुटबल प्रेमीहरूले चाहिँ तपाईँहरूको पुस्ताबाट धेरै ठुलो अपेक्षा गरेको छ। कस्तो फिल हुन्छ यो तपाईँहरूबाट यति ठुलो जिम्मेवारी छ कि देशको फुटबल क्षेत्रलाई चाहिँ धेरै अगाडि बढाउनु छ, तपाईँहरूले कस्तो महसुस हुन्छ?
महसुस चाहिँ अब भनौँ न हामीलाई चाहिँ यत्रो आशा गर्नुभएको छ, त्यसैमा चाहिँ हामी खुसी खुसी लाग्छ। कसै कसै कतै कतै त डर लाग्छ, हामीले कुनै यो आशा तोडिहाल्यौँ भने हाम्रो दर्शकहरूले अब यो फुटबल भनौँ न एउटा फुटबलै अब माहौल यत्रो बढिरहेको छ, हाम्रो आशाबिच फुटबलै माहौल हराउला भन्ने डर लाग्छ। जस हाम्रो चाहिँ आशा भन्दा नि हामीलाई चाहिँ धेरै खुसी लाग्छ, जो दर्शकहरूले चाहिँ हामीलाई यत्रो आशा गर्नुभएको छ, त्यसमा चाहिँ हामी धेरै खुसी छौँ।
त्यसमा चाहिँ डराउनुभन्दा पनि तपाईँहरूले प्रेरणाको रूपमा अगाडि बढ्नुभयो होइन?
हामी हजुर प्रेरणाको रूपमा।
जस्तो तपाईँले सुरुमा बुटोलको फुटबल एकाडेमीबाट फुटबल खेल्न सुरु गर्नुभयो, त्यो तपाईँ नवलपरासीमा जन्मिनु भएको मान्छे होइन, त्यहाँ नवलपरासीबाट बुटोलको एकाडेमीसम्म चाहिँ कसरी पुग्नुभयो?
भनौँ न त्यहाँ चाहिँ अब म चाहिँ त्यहाँ एकाडेमी खोलेको एक वर्षपछि चाहिँ म त्यहाँ गएको, जस एउटा प्लेयर चाहिँ पुगेको थिएन। त्यसमा चाहिँ अब हाम्रो चाहिँ उहाँ बुटोलको गोर्खाबाइज एउटा क्लब छ, त्यहाँको क्लबको दाइहरूले चाहिँ मलाई त्यहाँ गएर हालिदिनु भयो, जस हालिदिनु भयो। अनि म चाहिँ त्यो सिलेक्सन जस्तै भयो, त्यो म एक्लै भयो नि सिलेक्सन जस्तै भयो। जस एक हप्ता जति चाहिँ म त्यहाँ ट्रेनिङ लिइराखेँ र त्यहाँको सिलेक्सन जस्तै त्यहीँ बसिराखेँ। त्यो एक हप्तामा मलाई चाहिँ त्यहाँको कोचहरूले चाहिँ मन पराउनु भयो। त्यसपछि म बुटोलमा नि त्यो एकाडेमीमा चाहिँ सफल भएँ।
त्यहाँबाट तपाईँको खेल हेरेर त्यहाँ राखियो, एकजना कमी थियो, तपाईँको खेल हेरेर पनि राखियो।
हजुर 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 हजुर।
त्यो बुटोलमा खेल्न थालेपछि कति समयपछि तपाईँ राष्ट्रिय टिममा चाहिँ खेल्न थाल्नुभयो?
राष्ट्रिय टिममा चाहिँ त्यहाँ खेलेपछि म चाहिँ 4 वर्षपछि चाहिँ राष्ट्रिय टिममा त्यहाँ 2 वर्ष ट्रेनिङ लिएँ काठमाडौँ आएँ।
कति वर्षको हुनुहुन्थ्यो बुटोल फुटबल एकाडेमीमा?
बुटोलमा चाहिँ त्यहाँ अन्डर 12को थियो म चाहिँ।
अन्डर 12बाट सुरु गर्नुभयो, त्यसको 4 वर्षपछि नेसनल टिममा पर्नुभयो।
हजुर हजुर, अन्डर 12। हजुर, नेसनल टिम।
राष्ट्रिय टोलीबाट खेल्दाखेरि कस्तो अनुभव भयो?
अनुभव चाहिँ भनौँ न अब धेरै सुरुमा खेल्दा चाहिँ आफूलाई डर लाग्ने जस्तै होइन, त्यत्रो क्राउडमा चाहिँ कहिल्यै खेलेको थिइनँ म चाहिँ। सुरुमा खेल्दा चाहिँ डरै लाग्यो, पछि चाहिँ अब भनौँ न एउटा दर्शकहरूले त्यत्रो हौसला दिएर बसिराख्नु भएको थियो त्यहाँ। त्यसपछि चाहिँ अब आफूलाई एउटा जोस आयो, जोस जागर हुन्छ नि छुट्टै, अब दर्शकहरूले त्यत्रो हौसला दिँदा त आफ्नै होम ग्राउन्ड हजुर चाहिँ त्यसरी पछि चाहिँ मलाई त्यस्तो के अब भनौँ न त्यो अप्ठ्यारो भएन।
अप्ठ्यारो भयो। त्यो पाकिस्तानसँगको नेपाल र पाकिस्तान विरुद्धको जुन खेल भइरहेको थियो त्यसमा तपाईँले गोल गर्नुभयो, त्यो गोलबाट तपाईँ एकाएक चर्चित हुनुभयो नि, त्यतिखेर चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
हजुर हजुर। त्यतिखेर चाहिँ भनौँ न एउटा अब त्यो गोलले चाहिँ गर्दा अब आफ्नो देश भनौँ न आफ्नो टिम जुन चाहिँ सेमिफाइनलमा पुग्न सफल भयो र त्यसले चाहिँ मलाई चाहिँ धेरै खुसी लाग्यो। त्यसबाट चाहिँ मैले चाहिँ अझै केही गर्छु, मैले पनि केही गर्न सक्दो रहेछु भन्ने चाहिँ आफूलाई चाहिँ आँट लाग्यो।
आँट आयो।
हजुर।
त्यसपछि त्यो नेसनल टिमबाट खेलेको कति दोस्रो खेल थियो तपाईँको, पहिलो खेल थियो?
त्यो चाहिँ मेरो पहिलो खेल थियो।
पहिलो खेलमा तपाईँले गोल गर्नुभयो।
हजुर।
त्यसपछि रातारात सेलिब्रिटी जस्तो भएपछि अबका दिनहरूमा, आगामी दिनहरूमा चाहिँ तपाईँलाई कसरी अगाडि बढ्ने विचार छ यहाँको?
अब चाहिँ भनौँ न अगाडि दिनहरूमा चाहिँ अब मैले चाहिँ जस नेपालमा होइन कि बेल्जियममा ट्रेनिङ लिएको छु। त्यो बेल्जियममा चाहिँ त्यहाँ मैले त्यहाँको कोचहरूसँग ट्रेनिङ लिएको केही आफूले अब फाइदा भनौँ न त्यहाँको प्लेयरहरूबाट केही सिकेर चाहिँ मैले नेपालमा गएर आफ्नो देशको जुन गेम हुन्छ नेसनल टिम अब भनौँ न हाम्रै अन्डर 17 वर्ल्ड कप क्वालिफाई आउँदैछ, त्यसमा नि हामीले चाहिँ अब के हाम्रो दर्शकहरूले यस्तो आशा गरिराख्नु भएको छ, त्यसमा चाहिँ हामीले चाहिँ त्यो वर्ल्ड कप पुगेर चाहिँ एउटा दर्शकहरूको आशा चाहिँ हामीले पुरा गर्छौँ जस्तो लाग्छ।
एकदम त्यस्तो आशा पुरा गर्नलाई चाहिँ तपाईँहरू यसको तयारीमा हुनुहुन्छ, मेहनत गरिरहनु भएको छ।
हजुर, पुरा गर्नलाई चाहिँ हामीले चाहिँ तयारी चाहिँ गरिरहेको छ। हजुर।
फेसबुक कतिको चलाउनुहुन्छ?
फेसबुक चाहिँ म ठिकै चलाउँछु, त्यति टाइम मिल्दैन, ठिकै चलाउँछु।
त्यो पाकिस्तानसँग गोल हान्दाखेरि, गोल हानेपछि तपाईँले फेसबुक खोल्दाखेरि फ्रेन्ड लिस्ट टन्नै आएको थियो अरे नि होइन?
हजुर हजुर।
अहिले कति कति छन् फ्रेन्ड्सहरू, फ्रेन्ड रिक्वेस्ट अहिले कतिको आउँछ?
फ्रेन्ड्सहरू चाहिँ आइरहेको छ, जे होस्
अनि तपाईँलाई फलो गर्ने फिमेल फ्यानहरू कति छन्?
फलो।